मैले साथीकोबाट खुसुक्क लिएको दुईवटा छ लाफिङ।
तर उहाँलाई थाहा चाहिँ छैन हजुरले, I mean खुसुक्क लिएको भनेर चाहिँ।
त केटाहरू चाहिँ राख्दिनँ,
किन केटाहरू चाहिँ
दुःख दियो भने के गर्नु रे क्या फेरि। हेलो, यसो गर्ने पनि हुन्छ। सर्जरी पनि गरेको छु, केही दिने जिस्किने हुन्छ नि, जहाँ पायो त्यहीँ छोइदिने। अनि अलिकति म आइसक्रिम खाइरहेको छु होइन, अनि त्यसो भने त आइसक्रिम खाँदैछु त रुन्छु, त्यसपछि त हाँसेर बस्छु म त।
एक हप्ता चाहिँ किन रुनै पर्ने त नि?
एक हप्ता रुन्छु भन्दा मतलब फेरि यस्तो अब जुत्ता कति कति भन्न त।
त्यो मन परेको। Hi guys, this is me Yunita. You're watching Nep TV Network online channel. So it's time for Unique Talk with Yunita. So as a Unique Talk with Yunita मा पालो भइसकेको छ, फेरि पनि झोलाभित्र के होलाको। So for that we have a very beautiful lady on the floor. So को हुनुहुन्छ भन्दाखेरि चाहिँ, सो आज हामीसँग हुनुहुन्छ एकदमै स्ट्रङ लेडी, लाइक समलिङ्गी, तेस्रो लिङ्गी, साथै ट्रान्सजेन्डरको हकहितको लागि लड्ने एकदमै स्ट्रङ वुमेन हुनुहुन्छ हामीसँग। साथै उहाँ पनि समलिङ्गी नै हुनुहुन्छ। So yes, she is Bhumika Shrestha. So उहाँको झोला हेर्न I am very excited. साथै हाम्रो च्यानल चाहिँ अहिले TV1 HD मा पनि प्रसारण हुँदैछ। तपाईँहरूले 9 बजे राति ठ्याक्कै हेर्न सक्नुहुनेछ हाम्रो झोलाभित्र के होला। Thank you. So आज हामीसँग हुनुहुन्छ भूमिका श्रेष्ठ, तपाईँलाई स्वागत छ नेप्टी।
हजुर, thank you so much.
सन्चै हुनुहुन्छ?
म एकदमै ठिक छु।
अनि अहिले केमा बिजी हुनुहुन्छ?
अहिले चाहिँ म अब ब्लु डायमन्ड सोसाइटीमा नै आबद्ध छु र त्यसमा रहेर चाहिँ अहिले हाम्रो एलजिबिटिआईको एडभोकेसीमा लागिरहेको छु। अनि अहिले रिसेन्टली नभनौँ, एक वर्ष अगाडि चाहिँ हाम्रो यो समलिङ्गी तेस्रोलिङ्गी बालबालिकाको परियोजना छ, त्यसमा चाहिँ कार्यरत छु। अहिले चाहिँ अब समाजमा रहेर जति पनि हाम्रो समुदायको बालबालिकालाई जति समस्या पर्छ नि, त्यो समस्यालाई चाहिँ कसरी हल गर्ने भन्नेमा त्यो काममा चाहिँ अलिकति बिजी छु।
ओके, एकदम एक्टिभ हुनुहुन्छ जस्तो कुरामा भनौँ।
अब एक्टिभ हुन पर्छ, किनकि अब हाम्रो आफ्नो कम्युनिटीको राइट्सको कुरा गर्नुपर्दा काम हरेक कुराहरू हेर्दाखेरि चाहिँ त्यो एक्टिभ चाहिँ लाग्नै पर्ने रहेछ, त्यो महसुस चाहिँ मलाई हुन्छ।
Okay, I can see you in media फिल्ममा पनि होइन, मजाले मुभीहरूमा पनि देख्न पायौँ जस्तो लाग्छ है हामीलाई चाहिँ। अब त्यसको बारेमा चाहिँ अलिकति हजुरले नै खुलासा गरिदिनु न, because कतिजना थाहा होला नहोला होइन।
वेल, अब लाइक ब्लु डायमन्ड सोसाइटीमा म आबद्ध भइसकेपछि चाहिँ मैले मिडियामा अब न्युज पेपरमा मेरो इन्टरभ्यूहरू आइरहेको हुन्छ होइन। Because of फरक जेन्डर आइडेन्टिटी भइसकेपछि चाहिँ सोसाइटीमा चाहिँ हामीले धेरै किसिमको स्ट्रगलहरू गर्नुपर्ने हुन्छ नि त।
एक्ज्याक्टली।
त्यो कारणले गर्दा चाहिँ मिडियामा अब टेलिभिजनहरूमा आइरहेको छु। अब बेला बेलामा मैले मुभी पनि गरेको छु, I mean offer आयो भने गर्ने पनि गरेको छु, दुईवटा फिल्म पनि खेलेको छु। अब यो चाहिँ अब स्पेसिफिक हाम्रो कम्युनिटीको इस्युजलाई लिएर त्यस्तो कुनै पोजिटिभ म्यासेज दिने टाइपको रोलहरू आयो भने चाहिँ अभियसली म गर्छु त्यो चाहिँ।
रोलहरू आयो। ओके, सो हामी झोलातिर जान्छौँ अहिले। सो त्यो पछि हामी इन बिट्विन कुरा त गर्छौँ नै।
झोला, अब झोला पहिला हेर्ने हो।
या झोला
झोलामा चाहिँ यसमा कस्तो एकैचोटि गर्नुपर्ने हुन्छ कि के मलाई फेरि
turn by turn you can like explain गर्दै।
एक्सप्लेन। झोलामा चाहिँ मेरो डायरी हुन्छ होइन, लाइक म अब मिटिङहरूमा जाँदाखेरि मलाई नोट्सहरू टिप्नुपर्ने हुन्छ है, तर एकदमै डायरी पुरानो भइसक्यो। तर यो लाइक यसमा चाहिँ म हरेक प्रोग्राम एक्टिभिटिजहरूको चाहिँ डेटाहरू राख्ने गर्छु, डेटाहरू। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि जस्तै मेरो कुनै फ्युचरमा अर्को मिटिङ छ भने चाहिँ म त्यहाँ अलरेडी त्यो सेट गरेर राख्छु, मेरो यो टाइममा मिटिङ छ भनेर त्यो रिमाइन्डरको लागि चाहिँ यो भइहाल्यो होइन। अनि आज मेरो अर्को एउटा ठाउँमा पनि इन्टरभ्यू थियो, अनि त्यहाँ मलाई चाहिँ यो बुक गिफ्ट दिनुभयो कि यो चाहिँ सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो पहिला उहाँ, अनि उहाँको बुक त मलाई गिफ्ट दिनुभयो, त्यो चाहिँ आज लाइक फर्चुनेटली ब्यागमा आइपुग्यो मेरो भनौँ न, त्यो भयो।
ए ओके, न्याय ब्याक।
अनि अर्को चाहिँ फेरि धेरै हुँदैन, मेरो वालेट हुन्छ, त्यो पर्स त अहिले बोक्नु परिहाल्छ राइट। अनि अर्को चाहिँ म कम्प्याक्ट पाउडर र सबै देखाउनु पर्ने है।
या सबै के के छ झोलामा?
ब्रस हुन्छ, म लाइक अब यस्तो छ राम्ररी बन्न मन लाग्छ अनि मेकअप गर्न मन लाग्छ, अनि त्यही भएर टचअपहरू गरेर राख्छु चाहिँ म होइन। अनि अर्को चाहिँ कम्प्याक्ट पाउडर छ, यो भयो। धेरै मेरो ब्यागमा पेन पनि निकाल्नु पर्ने हो, डट पेनहरू पनि
एभ्रिथिङ लाइक जे जे पनि राख्नु भएको छ
जे पनि त्यस्तो निकाल्नु पर्ने हो। यहाँ मेरो पेनहरू छ, डट पेनहरू तिन चारवटा। अब यो मिटिङहरूमा जाँदा पनि दिइरहेको हुन्छ, अनि कहिलेकाहीँ यहाँ अफिसको कहाँ हुँदा झोलामा परिरहेको हुन्छ। अनि स्कुटरको की, अनि अर्को चाहिँ यो मलाई एकदमै गीत सुन्न मन लाग्छ, अनि इयरफोन चाहिँ अलवेज मेरो ब्यागमा हुने गर्छ, ब्यागमा छ यो चाहिँ। अनि पर्फ्युम छ एउटा, यो चाहिँ म छर्छु गुसीको होइन।
Gucci.
अनि अरू के छ? छैन धेरै, यो दुईवटा छ यहाँ। यो चाहिँ यसमा चाहिँ मेरो लिपस्टिकहरू छ, खोल्नुपर्छ यो पनि।
You can show.
यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलरको लिपस्टिकहरू छ। अनि
मोस्टली कुन कलरको युज गर्नुहुन्छ?
मोस्टली यही भन्ने त हुँदैन, म प्रायः जसो न्युड कलर युज गरिरहेको हुन्छु। अनि पिङ्क, लाइट पिङ्क, अनि तपाईँले रेड मरुन त्यस्तो युज गरिरहेको हुन्छु, ब्राउन पनि गरिरहेको हुन्छु होइन। ओकेजनली अब तपाईँको यसमा लिपस्टिक छ, अनि लिपस्टिक छ यहाँ त हेर्नु धेरै नै सबैको। अनि अर्को चाहिँ पनि लिपस्टिक नै छ। अनि लाफिङ बुद्ध बोकिरहेको छु। यो चाहिँ यस्तो छ, हाम्रो साथीहरूले भनेको चाहिँ चोर्नुपर्छ अरे होइन, अनि मैले साथीकोबाट खुसुक्क लिएको। यहाँ दुईवटा छ लाफिङ,
तर उहाँलाई थाहा चाहिँ छैन हजुरले, I mean खुसुक्क लिएको भनेर चाहिँ।
खै त्यो चाहिँ थाहा छैन, दुईवटा चोरिदिएको छु मैले त। त्यो छ।
ओके
अनि के के छ, यो चाहिँ मेरो अफिसको रुमको की हो, त्यसपछि केही पनि छैन। अनि अर्को चाहिँ खै छुर्पी खाइरहेको छु म, अनि छुर्पी छ प्याकेटमा,
ओके, अरू
अरू त केही पनि छैन, एम्टी, एउटा पेन बाँकी रहेछ।
एम्टी। ओके, सो को तिनजना?
अनि मोबाइल भइहाल्यो, यो चाहिँ त्यहाँ फोन चाहिँ।
या फोन।
नि धेरै त्यस्तो मेरो नर्मली मेरो ब्यागमा त्यस्तो सामानहरू धेरै हुँदैन, भयो भने खालि अफिसियल डकुमेन्टहरू हुन्छ, अनि अब मेकअप सामान त यति नै हुन्छ।
लिपस्टिक धेरै हुँदो रहेछ।
लिपस्टिक चाहिँ अब यस्तो छ, मलाई एकदमै कलेक्सन गर्न मन लाग्छ, अनि त्यो नयाँ नयाँ कलरहरू टेस्ट गर्न मन लाग्छ। अनि अरू मेकअप सामान चाहिँ घरमै नै हुन्छ, सबै चाहिँ बोक्दिनँ, तर लिपस्टिक र कम्प्याक्ट पाउडर र ब्रस चाहिँ अलवेज बोकिरहेको हुन्छु म चाहिँ।
सो को तिनजना मान्छे चाहिँ लाइक आफ्नो झोलामा राखेर एभ्री टाइम हुन्छ नि लग्न मन लाग्छ मिडिया फिल्डबाट?
तिनजना मान्छे like media, I mean film क्षेत्र जहाँबाट पनि होइन, तिनजना मान्छे कसलाई राख्ने झोलामा अटाउँछ त। को राख्ने? मिल्यो भने चाहिँ म श्वेता दिदीलाई राख्थेँ होला यहाँ। अनि अर्को को हुनुहुन्छ अहिले?
श्वेता खड्का।
श्वेता खड्का भइहाल्यो एउटा। अनि करिश्मा दिदी पनि राम्रो लाग्छ, she is very positive with us है। अनि रेखा दिदीसँग त मेरो कुरा जहिले पनि बनिरहेको हुन्छ। तिनजनालाई राख्थ्यो होला म त यहाँ झुन्डाएर तिनजनासँगै, त केटाहरू चाहिँ राख्दिनँ,
किन केटाहरू चाहिँ?
दुःख दियो भने के गर्नु रे क्या फेरि।
त्यो पनि हो,
केटाहरू चाहिँ भन्दा मतलब नि अब म धेरै चाहिँ एक्ट्रेसहरूसँग धेरै मिल्छु, त्यस भएर चाहिँ अब उनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ राख्थेँ होला।
राख्न चाहनुहुन्छ। ओके, सो कसको ब्याग चाहिँ एकदमै चोर्न मन छ?
ब्याग
या
कसको ब्याग चोर्न मन लाग्छ? अब सबैजनाले सबै यस्तै चिज नै बोकिरहेको हुन्छ होइन। कसको ब्याग चोर्न मन लाग्छ? करिश्मा दिदीको ब्याग चोर्न मन लाग्छ। उहाँको I don't know, उहाँ मलाई राम्रो लाग्छ।
किन उहाँको चाहिँ specially?
अनि करिश्मा दिदीको अब उहाँको त्यो ड्रेस, उहाँले बोक्ने ब्यागहरू सबै राम्रो लाग्छ नि त। अनि म उहाँको घर पनि गएको छु, अनि उहाँले देखाउनुहुन्छ सबै हुन्छ नि लाइक, अनि त्यो राम्रो लाग्छ, माया पनि गर्नुहुन्छ। अनि उहाँकै चोर्न मन लाग्छ, तर अब अहिलेसम्म गरेको चाहिँ छैन, तर भयो भने चाहिँ भनौँ न By chance.
By chance. Okay, so like media सेक्टरमा पनि हुनुहुन्छ होइन, लाइक यताउति पनि जानुहुन्छ, सो ब्याग चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ तपाईँलाई?
ब्याग एकदमै इम्पोर्टेन्ट छ, विदाउट ब्याग त म हिँड्नै सक्दिनँ, मलाई हिँड्न नै आउँदैन, बानी भइसक्यो होइन। अनि फेरि मलाई सानो सानो ब्याग पनि बोक्न मन लाग्दैन, लाइक अब त्यो पार्टी वेयर ब्याग हुन्छ नि सानो सानो जापानिज सर्किल, त्यस्तो ब्याग चाहिँ मलाई बोक्न मन लाग्दैन। मलाई चाहिँ ठुलो ब्याग, सकेसम्म त्यहाँ धेरै सामान अटाओस् जस्तो लाग्छ, त्यस्तो ब्याग चाहिँ बोक्न मन लाग्छ, एकदमै इम्पोर्टेन्ट छ। विदाउट ब्याग त मान्छेहरू कसरी हिँड्छ? मलाई त कस्तो अनइजी फिल हुन्छ।
केटाहरू लाइक हुन्छ नि युजली हिँडिरहेको हुन्छ नि त विदाउट ब्याग।
त्यो अब it's kind of त्यो जेन्डरको हिसाबले पनि होला, तर होइन आजकल केटाहरूले पछाडि ब्याग त बोक्छ नि त,
हुन त हो।
तर विदाउट ब्याग चाहिँ कसरी हिँड्छ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ समटाइम म ब्याग नलिकन हिँड्न पर्दा चाहिँ मेरो हातमा केही न केही चाहिँ हुन्छ। अब यो मोबाइल त अलवेज भइहाल्छ, केही न केही सामान चाहिँ मेरो हातमा भइरहेको छ कि बोकिरहेको छु। मलाई त अनकम्फर्टेबल लाग्छ त्यो भएन भने चाहिँ।
ओके, सो यो ब्याग भएन भने चाहिँ। ओके, सो यो इन्टरभ्यूमा आउनुभन्दा अगाडिको फिलिङ्स चाहिँ कस्तो थियो हजुरलाई?
मैले हेरेको थिएँ इन्टरभ्यूहरू होइन, अनि मलाई कस्तो लाइक अचम्म पनि लाग्थ्यो, अप्ठ्यारो पनि लाग्थ्यो, कसरी सबै ब्यागहरू देखाउने, पर्सनल कुराहरू कसरी देखाउने होला, सबै वान बाई वान झिकेर जस्तो लाग्थ्यो होइन हेर्दाखेरि नि। तर एकदमै रमाइलो पनि हुन्छ भन्ने पनि थाहा थियो मलाई चाहिँ। तर अब जस्ट मलाई कल आयो, म यसरी झोलाभित्र के छ यसो गर्नु पऱ्यो भन्ने बित्तिकै, अनि सो I was excited. अनि लाइक अब म प्रिपेयर चाहिँ हुन्छु भन्ने भयो, त्यो प्रिपेयर भएर फेरि सबै चेन्ज गरेर ल्याएको त होइन होइन, जे छ त्यही नै हो खास चाहिँ।
जे छ त्यही
तर एकदमै रमाइलो,
रमाइलो लाइक एक्साइटेड हुनुहुन्छ।
एक्साइटेड भएको थिएँ, तर अहिले रमाइलो लागिरहेछ मलाई।
ओके, सो अब हामी फन्नी सेगमेन्टतिर जान्छौँ। हाम्रो चाहिँ फन सेगमेन्ट पनि छ। तपाईँले चाहिँ लाइक दर्शकबिनहरूलाई चाहिँ एनी how like के गरेर हँसाउनु पऱ्यो यो फन्नी सेगमेन्ट्समा चाहिँ, because हल्का लाइक एज इन लाइक झोला हेर्दा हेर्दा त मान्छे अलिकति इन्टरटेन पनि हुन खोज्छ नि त होइन?
कसरी हँसाउने? अब म नर्मली म लाइक गरिरहेको हुन्छु होइन, जे कुरा गर्दा पनि लाइक हुन्छ नि, पोजिटिभ कुरा होस् अथवा नेगेटिभ कुरा होस्, लाइक मलाई चाहिँ गर्ने बानी छ कि। अनि कहिलेकाहीँ बोल्न आउँदा पनि बोल्दा बोल्दै गरेर जान्छु होइन, अनि मान्छेहरू ट्वाँ परेर हाँस्नुहुन्छ कि होइन, हेर्नु पनि हुन्छ। अब गरेरै देखाउनु पर्ने
या नखरा हुन्छ नि अलिकति त्यो अदा everything, as in like actress पनि हुनुहुन्छ।
नगरा। लाइक होइन, म सुटिङमा थिएँ, अनि त्यतिखेर चाहिँ कहिलेकाहीँ यस्तो हुन्छ, हामी मान्छेहरू भेटिराख्दा कहिलेकाहीँ रिस उठ्छ होइन, अनि अगाडि चाहिँ हामी हाई भनेर हाँस्ने, पछाडि यस्तो आँखा तर्ने त्यस्तो पनि गर्थेँ कि म चाहिँ। अनि त्यो चाहिँ सबैले कपी गर्नुभएको थियो। जस्तै लाइक अब कोही आउनुभयो हेलो यसो गर्ने पनि हुन्छ कि,
ओके, त्यो I mean त्यो मान्छेसँग पर्सनली रिसै भएर त्यस्तो गर्ने कि?
रिस त होइन, तर कहिलेकाहीँ इरिटेसन हुन्छ नि, सँगै मान्छे एकै ठाउँमा बस्दा एउटै काममा काम यताउता, कहिले एक्सन यताउता भन्दा अब you know नि फिल्मी क्षेत्र भनेको it's kind of like dramatical हो कि सबै कुराहरू होइन। स्वयं हामी आफै नै त नाटक गरिरहेछौँ, झन् त्यहाँ नाटक गर्ने मान्छेहरूसँग हेर्दा कति कस्तो हुन्छ होला, त्यस्तो भएको थियो मलाई। अनि कहिलेकाहीँ अब देख्थ्यो पनि होला, अनि सायद मलाई उहाँहरूले कपी गरेर देखाउनु, तैँले यस्तो गरे आज भन्नुहुन्थ्यो, अनि म हाँस्थेँ हाँस्थेँ हाँस्थेँ, अनि रिसाएर पनि गर्ने कि। तर अब फेस टु फेस त देख्ने गरेर त मार्छन् मलाई फेरि त्यता पछि आएपछि
सो अहिलेको यो जमानामा एकदमै सेल्फी खिच्ने एकदमै ट्रेन्ड छ होइन? I mean मोबाइलमा सेल्फी यताउति। सो सेल्फी खिच्ने 5वटा पोज देखाइदिनु पऱ्यो हजुरले।
यत्तिकै।
Yeah normally you can use like phone हजुरको।
अब लाइक अब यो यत्तिकै त अब लाइक कस्तो हुन्छ, पाउट गरेर
हजुरले चाहिँ कस्तो कसरी खिच्नुहुन्छ? 5 पोज।
म त्यही नै त्यही गर्नु लाग्छ। ए मोबाइल अब सरी, मैले चाहिँ खास नर्मली लाइक त्यो यसरी गर्छु भनेर देखाउनु मात्रै खोजेँ होइन। लाइक अब एउटा यो भइहाल्यो होइन, अनि अर्को चाहिँ कस्तो हुन्छ, एउटा सिम्पल नै खिच्छु, हात यसरी राखेर यस्तो गर्छु, अर्को चाहिँ यस्तो हुन्छ, तिनवटा भयो है। दुईवटा चाहिँ कहिलेकाहीँ यस्तो कपाल यस्तो गरेर पनि खिच्छु होइन, अनि कहिलेकाहीँ चाहिँ अब यस्तो टाइपको नि हुन्छ त्यो सेल्फीहरू खिच्दाखेरि चाहिँ। तर अब त्यो त्यहाँ राखेर अब यसो हातले त यस्तो गर्न त मिल्दैन नि त, अनि कहिलेकाहीँ साइडमा राख्यो अनि टाइममा टक्क थिच्छ, अनि यस्तो गरेँ पोज पोज यताउता गर्दै जाने कि त्यो त। अनि
सो एकदमै इन्ट्रेस्ट छ भनौँ यस्तो मोडलिङ फिल्डमा होइन, फोटोसुटहरू गर्नको लागि। I can C हजुरको फेसबुकमा पनि त्यो फोटोसुटहरू गरेको। अनि इभन लाइक एउटा मलाई एकदम पोजिटिभ लागेको चिज चाहिँ जुन अहिले यो समलिङ्गीहरू भनौँ होइन, उहाँहरूमा चाहिँ उहाँहरूको लागि चाहिँ हकहितको लागि चाहिँ उहाँ एकदम लडिरहेको पनि देख्छु है म चाहिँ एकदम नै। सो त्यो पोजिटिभ वे अनि त्यो भाइब चाहिँ लाइक आफू मात्रै त्यस्तो भएर हो कि अरूको लागि पनि लाइक you fight?
यो सबैको लागि, because त्यो एक त कुनै पनि कामहरू गर्नको लागि चाहिँ सेल्फ रेस्पेक्ट हुनुपर्छ एउटा कुरा होइन, अनि अर्को चाहिँ तपाईँको एउटा कन्फिडेन्ट पनि हुनुपर्छ, अनि अर्को चाहिँ एउटा पोजिटिभ भाइब्स पनि हुनुपर्छ। If I positive I see all positive भने जस्तै हो कि होइन। अब म नेगेटिभ छु भने त म कसैलाई पनि पोजिटिभ देख्नै सक्दिनँ, भनेपछि चाहिँ म आफै पोजिटिभ छु, पोजिटिभ भएर नै सायद मैले यो सबै हाम्रो तेस्रो लिङ्गी समलिङ्गीहरूको अधिकारको लागि काम गरिरहेको छु। र कता कता अब समटाइम नेगेटिभ भाइब्स त आउँछ, त्यो सिचुएसन तपाईँको समय, अब तपाईँको कोही मानिसहरू त्यस्तै भेटिदिन्छन्, त्यस्तो हुन्छ। तर म एकदम पोजिटिभ हुन कोसिस चाहिँ गर्छु, तर अब कहिले नेगेटिभ हुँदा ठक ठक ठुक ठुक
कतिको रुनु भएको छ अहिलेसम्म त्यो कुराहरू फेस गरेर?
लाइक कामकै दौरानमा अब कामकै दौरानमा चाहिँ के छ भन्दाखेरि कति धेरै काम गर्नुपर्छ नि त होइन, यताउता अब लाइक बिजी हुनुपर्छ। अनि काम गर्दा गर्दै जस दिएन भने चाहिँ एकदमै रुन मन लाग्छ। अनि अबदेखि तैँ गर, आफै गर, म सक्दै सक्दैन, म गर्दिनँ भन्ने त्यस्तो हुन्छ कि म यहाँ पनि कहिलेकाहीँ अफिसमा डिस्कस पनि गरिरहेको हुन्छु।
सो जुन तपाईँ एज इन पर्सनल क्वेसन सोध्दैछु मैले होइन, जुन पहिला हजुर हुनुहुन्थ्यो र अहिलेमा डिफ्रेन्स चाहिँ के पाउनु भएको छ?
एकदम भास्टली डिफ्रेन्ट। पहिला अब म आवाज बनाऊ बोय होइन, म छोरा भएर जन्म्या हो, तर हुर्किँदै गर्दाखेरि मेरो इच्छा चाहना मेरो सबै दिमागहरू चाहिँ महिला जस्तो भयो होइन। सुरुमा मैले एकदमै धेरै स्ट्रगल गर्नु पऱ्यो, फ्यामिलीमा त परेन तर सोसाइटीमा सबै ठाउँमा जाँदाखेरि एकदमै धेरै दुःख पाएँ मैले होइन। र अहिले यहाँसम्म आउँदाखेरि चाहिँ म मेरो बेस चाहिँ कहिले पनि बिर्सिँदिनँ, तर त्यो बेस त्यो सङ्घर्षले गर्दा चाहिँ म अहिले यहाँ छु भनौँ न। अनि धेरै चेन्ज छ अहिले, सोसाइटी परिवर्तन भइसकेको छ, एक्सेप्टेन्सहरू अब स्वीकारेको धेरै छ हामीलाई अहिले होइन। जस अब सबैले चिन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, त्यो चाहिँ एकदमै चेन्ज लाग्छ मलाई, खुसी लाग्छ त्यो कुरामा चाहिँ।
ओके, सो कतिवटा त्यो रफ वर्डहरू हुन्छ नि जुन लाइक समलिङ्गी तेस्रो लिङ्गीहरूलाई युज गर्ने वर्डहरू,
हामीलाई बाटो हिँड्दा छक्का हिजरा नपुंसक that was हुन्छ नि, त्यो that is मलाई चाहिँ एकदमै मनै पर्दैन त्यो वर्ड चाहिँ होइन। अनि अब मान्छेले नबुझेर चाहिँ त्यो वर्डहरू हामीलाई युज गर्नुहुन्छ, अब कहिलेकाहीँ हामीलाई भन्नु नसकेर अब यसरी देखाउँछ कतिले होइन, तर त्यो चाहिँ हाम्रो विकनेस होइन। जस्तै
त्यो वर्डले चाहिँ भन्न चाहिँ के खोजेको जस्तो लाग्छ हजुरलाई? एज इन लाइक होइन, हजुर रिस उठ्ने रिजन हुन्छ नि अब।
खै त्यो जसले भने त्यसलाई थाहा होला। यसो नि त लाइक मान्छेहरूले भन्नुहुन्छ त्यो नबुझेर हो होइन। खास एक्चुली हामी त आफ्नो जेन्डर आइडेन्टिटी त ट्रान्सजेन्डर अथवा तेस्रो लिङ्गी हाम्रो समुदाय छ समलिङ्गी भनेर चाहिँ हाम्रो राइट टु इक्वालिटीको कुराहरू गरिराख्दाखेरि चाहिँ त्यो चाहिँ एउटा डोमिनेटिङ टाइपको वर्ड हो कि छक्का हिजरा नपुंसक। अब हिजरा भनेर चाहिँ त्यो एउटा काइन्ड अफ कल्चर हो, त्यो चाहिँ इन्डिया पाकिस्तान बङ्गलादेशमा छ। छक्का भनेर त I don't know, थाहा छैन why they are हुन्छ नि त्यसरी भनिरहेको हुन्छ। पहिला पहिला त हामीलाई चाहिँ अब मान्छे चाहिँ राम्रै अनि स्वर चाहिँ कस्तो ठुलो देखेर छक्क परेर भएर भन्थ्यो होइन, तर त्यो चाहिँ होइन। तर त्यो कमजोरी चाहिँ सबै अब यो त मेरो जेन्डर आइडेन्टिटी आफ्नो हो नि त, म त आफ्नो तरिकाले बाँचिरहेको छु, I proud myself. So बाटो हिँड्दा मलाई कसैले जिस्काउँछ भनेपछि त्यो चाहिँ मेरो प्रब्लम हो, त्यो चाहिँ त्यो मान्छेहरूको प्रब्लम हो, त्यो चाहिँ उनीहरूले हामीलाई नबुझेर चाहिँ भने। मेरो त केही विकनेसै छैन नि त, म जे छु
एभ्रिथिङ मेन्टेन गर्नको लागि चाहिँ तपाईँ के के चाहिँ गर्नुहुन्छ लाइक आफूलाई मेन्टेन गर्नको लागि? Because as in बोयबाट गर्लको लाइफ जिउनको लागि अनि जुन सोसाइटीमा तपाईँले आफूलाई देखाउनुपर्छ त्यसको लागि चाहिँ के के चिज चाहिँ गर्नुभएको छ अहिलेसम्म मेन्टेन गर्नको लागि?
मेन्टेन। अब खै म कस्तो कस्तो खालको सबै चिज मेन्टेन एभ्रिथिङ।
या एभ्रिथिङ,
अब
because एभ्रिथिङै चेन्ज गरेर अनि you have to move on नि त त्यो कुरामा।
यस्तो छ, मेन त पहिला तपाईँको सोच र विचार आउनु पऱ्यो, एउटा कुरा त्यो हो खास होइन। त्यसपछि चाहिँ अब म मेन्टेन अब के भन्छ, अब मलाई छोरा थिएँ, अब छोरी बन्नको लागि चाहिँ मलाई राम्रै हुनको लागि म मेकअप त अभियसली युज गर्छु, विदाउट मेकअप त म कहीँ जाँदै जाँदिनँ होइन, एउटा कुरा त्यो भयो। अनि म हर्मोन खाइरहेको छु किनकि अब लाइक म फिमेल हर्मोन युज गर्छु, किनकि मेरो मन दिमाग फिमेलको जस्तो भएपछि चाहिँ अब I try to be a good like हुन्छ नि, राम्रो राम्री हुन्छ नि, त्यस्तो देखाउनको लागि चाहिँ म देखाउनको लागि भन्दा मतलब पनि त्यो मेरो चाहिँ अब के भन्छ मेरो बडीले माथि चाहिँ त्यो एब्जर्ब गर्नुपर्छ भनेर चाहिँ खानु लिनुपर्छ भनेर मैले हर्मोन खाइरहेको छु होइन। अनि मैले सर्जरी पनि गरिरहेको छु, केही सर्जरीहरू। त्यसपछि त अरू के
लाइक पर्सनल पार्टहरू भनौँ।
मैले पर्सनल पार्टहरू, तर टोटल्ली फुल सर्जरी चाहिँ होइन होइन,
ओके, तर बाहिर गएर गर्नुभएको छ कि?
नेपालमा पनि छ बाहिर पनि छ त्यो चाहिँ होइन, तर फुल्ली सर्जरी चाहिँ गर्नु बाँकी छ, एउटा कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ अब म खाना चाहिँ खान्छु, तर मेरो म चाहिँ के भन्छ गड गिफ्टेड हुन्छ नि, म कहिले मोटाउँदिनँ, always 55।
Like can see like first time मैले देख्दाखेरि पनि अब कति मान्छेहरू त we can C change नि त, लाइक त्यस्तो बनेकै टाइपको नै देख्छ नि त एज इन बोयबाट गर्लमा हुँदाखेरि। बट हजुरमा चाहिँ I can't see difference because हामीले जब मैले अघि हजुरलाई देखेँ त्यहाँनिर रियलमा एन्ड I was talking कि त्यही कुरा नै like she don't like seems like ऊ हुन्छ नि त्यस्तो चेन्ज भएको जस्तो नै देख्दैन। You look so beautiful साँच्ची।
Thank you very much. अब यस्तो छ, त्यो तपाईँको ब्युटिफुल अनि तपाईँको मेन्टेनेन्स चाहिँ आफूमा भर पर्ने कुरा हो, कसरी मेन्टेन गर्ने कुरा पनि हो होइन। सायद त्यो साथीहरू पनि त्यसो सिक्नु भएको छ। अब I don't know, अब मलाई सबैले त्यस्तै भन्नुहुन्छ, तर मलाई खुसी चाहिँ लाग्छ यस्तो कुरामा।
र अर्को एउटा जुन हजुरले अघि लाइक डिरेक्टर प्रड्युसरको कुरा निकाल्नु भयो होइन, because उहाँहरूले क्यारेक्टरै त्यस्तो निकाल्नुहुन्छ भनेर
अब जानी जानी निकाल्नुहुन्छ उहाँहरूले खास त्यस्तो क्यारेक्टरहरू।
होइन, like we can see like Indian मुभीमादेखि जति पनि मुभी हेर्छौँ र लाइक समलिङ्गी ट्रान्सजेन्डरहरूलाई चाहिँ स्पेसली त्यस्तै नै रोल दिइरहेको हुन्छ। साँच्चीकै त्यो रोलमा बन्दित भएर नै त्यस्तो रोल दिनुभएको हो कि के के हो? इभन I don't know है यो बारेमा चाहिँ एकदमै।
Why director प्रड्युसरले त्यस्तो स्क्रिप्ट लेख्नुहुन्छ भन्दाखेरि चाहिँ They scene नि त, उहाँहरूले देख्नुहुन्छ नि त। अब तपाईँहरू यस्तो छ, अब हाम्रो साथीहरू पनि त्यस्तै हुनुहुन्छ नि त। अब जिस्किने मस्किने हाँ हुई त्यो फिल्ममा जे देखाएको रियलमा पनि त्यस्तै गर्ने साथीहरू पनि हुनुहुन्छ कि होइन। तपाईँको अब म नाम लिन चाहन्न, फिल्म इन्डस्ट्रीमा त त्यहाँ there are so many people है हुनुहुन्छ होइन। अब केटा छ भने तानिदिने, जिस्किने हुन्छ नि, जहाँ पायो त्यहीँ छोइदिने, अनि अलिकति मस्केर त्यो क्यारेक्टर देखिसकेपछि चाहिँ उहाँहरूले सोच्नुहुन्छ कि
सो त्यसमा चाहिँ अलिकति लाइक त्यो क्यारेक्टर भएको कारणले पनि दिनुभएको हो कि त्यस्तो रोल जस्तो चाहिँ लाग्दैन? Because we can see like दिनुहुन्छ नि जुन पनि रोल उहाँहरूले त्यो लाइक पोर्ट्रे गरेको त हो नि मुभीमा त होइन?
खै या तर यस्तो छ, फेरि सबैमा हुँदैन है। फेरि अब मलाई चाहिँ त्यो पर्सनली म ह्या हुई गरेर त्यो हुन्छ जिस्किने त I don't like है। मेरो आफ्नो वेट छ, त्यो आफ्नो वेटमा बस्नुपर्छ। अब मेरो आफ्नो त्यस्तो बानी छ भन्दैमा त मान्छेको अगाडि त म आफ्नो वेट त तल खसालेर हिँड्न सक्दिनँ नि त, राइट? अनि कोही कोही साथीहरू त्यस्तो हुनुहुन्छ, अनि फेरि प्रड्युसर डाइरेक्टर त्यस्तोलाई देख्छ, अनि अरूलाई देख्दैन फेरि, अनि त्यस्तो खालको
हामी एकदम सेन्टिमेन्टल कुरातिर बढी फोकस भयौँ होइन, अलिकति फन पनि गरौँ। सो कतिको नटी हुनुहुन्छ तपाईँ चाहिँ?
म छु एकदमै।
कुन कुन वेमा चाहिँ एकदमै हुन्छ नि अब त्यो नटीपन देखाउनु होला?
कस्तो वे मतलब
I mean कुन कुन टाइममा चाहिँ तपाईँ एकदमै आफू नटी भएको हुन्छ नि त्यो टाइपको फिलिङ्स अनि
टाइम त थाहा हुँदैन। म कहिले कहिले साथीहरूसँग ग्यादरिङ हुँदाखेरि एकदम नटी जिस्किदिन्छु होइन, अनि कहिले घरमा जिस्किदिन्छु होइन।
जिस्किने यता
त्यो चाहिँ अब it's depend situation हेरेर। नटी भने फेरि त्यस्तो अब कस्तो अब लाइक
नटी इन सेन्स कि पोजिटिभ वेमा हुन्छ नि त्यो, because एभ्री वान आफ्नो एउटा न एउटा या
हजुर त्यस्तो हुन्छ। त्यो चाहिँ म प्रायः भइरहेको हुन्छु।
भइरह।
बाटो हिँड्दाखेरि अब स्कुटर ड्राइभ गर्दाखेरि हुन्छ होइन, त्यस्तो कहिले कहिले कसैले अब हुन्छ नि मलाई चाहिँ अब I don't know why मलाई मान्छेले एकदमै हेर्नुहुन्छ कि, केटाले मात्र होइन, केटा केटी बच्चा बुढोले यसो हेर्नुहुन्छ, चिनेर हेर्नुहुन्छ नचिनेर I don't know होइन। अनि
तपाईँलाई चाहिँ के लाग्छ कि आफू राम्री भएर हेरेको हो कि या अरू नै के?
मलाई थाहा छैन त्यो। अब मलाई अब म तेस्रो लिङ्गी हुँ भने हेरे हो भने चाहिँ मलाई त्यहाँ कसैले जिस्काउँदैन पनि होइन। अब राम्री भनेर हेरे हो भन्ने पनि थाहा छैन। अब केटाले मात्रै हेर्नु, फेरि केटीले पनि हेर्छ होइन, बच्चाले पनि हेरिरहेको हुन्छ। हुन त मेरो स्वर यताउता अचम्म लागेर पनि हुनसक्छ होइन। त कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ पब्लिक उसमा हिँड्दै कहीँ स्ट्यान्ड अब कहीँ बसिरहेको छ भने चाहिँ कोही आएर यस्तो नन स्टप हेरिदिन्छ कि यसरी हेरिदिन्छ होइन, अनि कस्तो अड फिल हुन्छ नि त त्यस्तो एक नाच हेर्दा। अनि त्यो बेला चाहिँ म नटी गरिदिन्छु अनि लाइक त्यस्तो त्यस्तो बगाइदिन्छु, किन उल्टै हेरिदिन्छु होइन, त्यस्तो चाहिँ गरिदिन्छु कहिलेकाहीँ। फेरि
अहिलेसम्म तपाईँलाई जिस्काएको यताउति बाटोमा जस्तो छैन होला?
के कुरामा यस्तै मेरो जेन्डरकै विषयमा पहिला पहिला चाहिँ जिस्काउँथ्यो
I mean like त्यही होइन चिनेर नै, because maximum मान्छेले चिन्दैन नै होइन, लाइक हजुर लाइक ट्रान्सजेन्डर यताउति
मलाई, झन् चिनेर चाहिँ झन् बरु झन् रेस्पेक्ट चाहिँ गर्छ, ओ भूमिका श्रेष्ठ यता अब यसरी काम गरिरहेछ भनेर चाहिँ बरु रेस्पेक्ट गर्छ होइन। नचिने ठाउँमा गएर बोल्यो भने चाहिँ मान्छे एकदमै तलदेखि माथिसम्म यसरी यसरी हेर्छ, यो मुख चाहिँ यत्तिकै हुन्छ होइन, अँ गरेर हेर्दा हुन्छ होइन। अनि
अनि ठ्याप्प बन्द गरिदिने नि त नि आफूले गएर, that looks अझै पनि रमाइलो नि।
अब त म यस्तो यस्तो गरिदिन्छु, आइसक्रिम खाइरहेको छु होइन, अनि त्यसो भने त आइसक्रिम खाँदैछु, तर त्यो भन्ने मात्र हो होइन। त्यस्तो गर्छ भने अनि त्यस्तोसँग चाहिँ म त्यति हेरेर वास्ता गरेर बस्दिनँ। कहिलेकाहीँ हेर्नै पर्ने अति नै भयो भने त डिस्कस गर्नै पर्छ होइन।
किन हेर्नुभएको यताउति?
त्यस्तो अनि त्यस्तो मैले सोधे पनि छु, अनि किन त्यसरी हेर्नुमा, त्यसरी नहेर्नुहोस् त मलाई अप्ठ्यारो भयो भने त नि, अनि राम्रोलाई राम्रोले हेर्छ भनेर यसरी एन्सर गर्छ, कम्प्लिमेन्ट आउँछ।
राम्रै कम्प्लिमेन्ट आउँछ,
अनि राम्रो देखेर जसले नै हेर्छ नि त, अनि राम्रो नहेरे कि नराम्रोलाई हेर्न जानु भन्छ, अनि अब के बोल्नु त्यस्तोमा त। अनि
झन् खुसी हुने नि आफू।
भित्रभित्र खुसी तर बाहिर त नखरा त पार्नु पर्यो।
र आज चाहिँ मैले उहाँको हेयर पनि एकदम झिलिमिली देखिरहेको छु होइन। हेयरको अलिकति कुरा गरौँ, I can see you have like very beautiful hair हुन्छ नि, यति कलर गर्नुभएको छ बट स्टिल सिल्की अनि फ्रिकी टाइपको छ।
हुन्छ, thank you. Every time I change my hair color होइन, म एउटै कलरमा चाहिँ कहिले बस्दिनँ बाई the way होइन। तर साथीहरूले चाहिँ त एकदमै लक्की कि तेरो कलर चाहिँ, तेरो सरी कलरले कपाल चाहिँ जे गरे पनि बिग्रिँदैन, कस्तो लाइक हेल्दी भोल्युम भन्छ होइन। तर यो मेरो के अरे यस्तो छ, ब्राउन ब्ल्याक रेड अब पिङ्क के के त्यो गरिरहेको हुन्छु। अनि मलाई कलर चेन्ज गर्न, अनि लामो कपाल चाहिँ म पाल्नै सक्दिनँ होइन, पाल्छु भनेर चाहिँ एकदम प्रयत्न हुन्छ होइन। तर पछि पछि गएपछि चाहिँ अलिअलि बढ्दै गएपछि I don't know why मलाई चाहिँ त्यो नयाँ नयाँ तरिकाले स्टेप स्टेप कटहरू के के त्यो कहाँ आउँदैन, पार्लर जानुपर्छ, सलुन जानुपर्छ होइन।
आफै काट्नुहुन्छ कि ए पार्लर
अनि त्यहाँ चाहिँ फेस हेरेर काटिदिन्छ, अनि कलर पनि त्यही नै गर्न जान्छु। अनि
लाइक त्यो जुन हाल्नुभएको छ नि ग्लिटर त्यो कपालमा?
ग्लिटर यो चाहिँ एक्सटेन्सन हो, यो चाहिँ के भन्छ अब कति कति मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो थाहा हुँदैन नि त, आमा तिम्रो कपालमा कस्तो के टाँसेछ भने टुइँ तानिदिन्छ भने कस्तो आफ्नै कपाल चुट्टिँदा दुख्छ नि त होइन, थाहा हुँदैन नि त।
ए ए ए ए ओके, चुटाइदिएको पनि छ।
छ नि कति चाहिँ तानिदिन्छ त, बाटो हिँड्दा नचिने मान्छेले ए बहिनी तपाईँकोमा के लागेको छ भने तानिदिन्छ भने।
ए त्यो झिलिमिली टाइपको के ग्लिटर लाग्यो
अब कतिले चाहिँ के अरे बर्थडे पार्टीमा गएर आएको हो भन्छ, अनि कहिले बर्थडे पार्टीमा झिलिमिली छरेर टाँसिएर आयो कि भनेर सोध्छ, त्यस्तो सोध्छ होइन।
होइन? It looks amazing. तर सो कस्तो लाग्यो एट the and हुन्छ नि, कस्तो फिल भयो?
एकदम रमाइलो, एकदमै मजा आयो मलाई होइन। जस्ट अब लाइक तर सुरुमा मलाई अब यो देखाएर त मलाई कस्तो लाज लाग्यो कि मलाई के सोचेन म यो भूमिकाले के के बोक्दो रहेछ, भत्र गोल पारेर पनि होला होइन, त्यस्तो के के नसोच्नु होला। अब यो डेली वर्कमा अब मैले काममा दौडाउने काममा हिँड्ने क्रममा त अझ म कति मेन्टेन गर्नै भ्याउँदिनँ, कति चेन्ज गर्न भ्याउँदिनँ होइन। अब त्यो अब यही हो के अरे यो फिल्डमा काम गर्छ
ब्याग चाहिँ फेरि एउटा यस्तो चिज हो जुन हामी एभ्री डे बोक्छौँ, तर त्यही चिजलाई चाहिँ बढी मेन्टेन गरेर आउँदैनौँ के। हजुरलाई कस्तो लाग्छ यो कुरा?
त्यो चाहिँ रियालिटी हो नि त। जस्तै अब एभ्रिडे मेकअप गर्छ हामीलाई यो त्यो सबै याद हुन्छ नि होइन। ब्याग बोक्छौँ त्यहाँ के के हाल्ने नहाल्ने, अब कहाँ के लाग्यो वास्तवमा ठुइँ ठुइँ बोकी हिँड्यो अनि जहाँ पनि त्यही फत्त फालिदियो बस्यो होइन।
या
त्यो चाहिँ एकदमै नराम्रो बानी। अब हामीले आफ्नो वस्तुलाई आफ्नो चिजलाई माया पनि गर्नुपर्छ भन्ने माया पनि गर्ने, तर त्यो त्यतिसम्म सेन्स हामी लिँदैन रहेछौँ साथी। त्यो चाहिँ हो।
सो यति राम्री हुनुहुन्छ, एउटा क्वेसन फेरि अर्को जोड्न मन लाग्यो, रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न?
रिलेसनसिपमा
एज यति ओपन हुनुहुन्छ होइन, यो कुरा पनि सोध्नु मन लाग्यो।
थिएँ म खास चाहिँ, अहिले चाहिँ छुइनँ पास्टमा। तर यस्तो रिलेसन यो अफेयर भनेर त कहाँ गएर कतिखेर कोसँग पर्छ थाहा नै हुँदैन नि त होइन। अब त्यही अहिले सकेसम्म कोहीसँग मेरो रिलेसन नहोस्, कोहीसँग मेरो अफेयर मन नहोस् भनेर बसिरहेको छु होइन। अब किनकि पास्टको रिलेसनले मलाई धुरु धुरु रुवाएको छ।
कति कति I mean त्यो ट्रेजेडी पर्दाको मोमेन्ट अलिकति सम्झौँ न।
ट्रेजेडी पर्दा एक हप्ता रुन्छु, त्यसपछि त हाँसेर बस्छु म त।
एक हप्ता चाहिँ किन रुनै पर्ने त नि?
एक हप्ता रुन्छु भन्दा मतलब फेरि यस्तो एक नो नो नो
त्यो हुन्छ नि एज इन लाइक एउटा रुल चाहिँ जस्तो के एक हप्ता चाहिँ रुन्छु अनि त्यसो चाहिँ हाँसेर बस्छु।
कस्तो फनी एन्सर भयो है, ओ my God. यस्तो एक हप्ता रुनी होइन कि लाइक के हुन्छ भन्दाखेरि सिरियस अब लाइक अब माया गरिरहेको मान्छेसँग एक्कासी ब्रेकअप भयो भने त अभियसली त्यो जसलाई पनि दुःख लाग्छ होइन। फेरि कस्तो एक हप्ता रुन्छु
ठ्याक्कै टाइम पनि के अब एक हप्तासम्म मात्रै रुने, त्यस पछाडि
मैले भन्नु खोजेँ एक दीर्घ दिन त होइन, मैले भन्नु खोजेँ एक हप्तासम्म चाहिँ म एकदमै सिरियस हुन्छु होइन। अब कहिलेकाहीँ रुन्छु पनि होला, तर म खाना चाहिँ खान्छु, म खाना चाहिँ छोड्दैन, गम गम खाना खान्छु, खाने चिज चाहिँ खान्छु, मनमा पिर पनि लिन्छु होइन।
you need time to move on भनौँ न होइन।
तर बिस्तारै बिस्तारै ट्राई टु मुभ अन भनौँ न। तर मान्छेहरूले चाहिँ एक वर्ष भुल्न सक्दैन, 2 वर्ष भन्छ, त्यो चाहिँ वाहियात लाग्छ मलाई होइन। अब मेरो आफ्नो चाहिँ फेरि अब कि नराम्रो होइन, वाहियात लाग्दैन, सरी, फेरि अरू नराम्रो यस्तो छ फिलिङ्स हो होइन।
होइन, it's all about feelings होइन, कसलाई
अब कसैलाई एक महिना लाग्छ, 2 महिना, 5 महिना, एक वर्ष लाग्छ। मलाई चाहिँ फेरि एक हप्तापछि चाहिँ म चाहिँ भित्रदेखि आफूले नै खुसी बनाउने कोसिस गर्छु आफूले आफूलाई हेरेर मेरो काम छ, मेरो फ्यामिली छ, मेरो सबै छ, यत्रो नाम छ, कहाँ म अब त्यस्तो रोएर बसेर हुन्छ भनेर चाहिँ गर्छु होइन।
त्यो एउटा उसको लागि
तर भन्ने जस्तो कहाँ हुन्छ, मनले त कहाँ भन्नुपर्छ, बेला बेलामा त्यो आउँछ होइन।
कस्तो खुसी लाग्यो मलाई हुन्छ नि हजुरसँग बोल्दाखेरि, जुन लाइक म फर्स्टमा आएको थिएँ नि अनि र अहिले you can C त्यो चाम होइन।
यस सुरुमा अलिकति अप्ठ्यारो कर्ट फिल लागेको जस्तो फेस देखिरहेको थिएँ मैले, अनि त्यो पनि भयो।
या because म आफै पनि सन्चो पनि थिएन।
अनि मलाई नै कस्तो अलिक सुरुमा चाहिँ अलिकति ला उसलाई ऊ अलिकति अप्ठ्यारो माने जस्तो लाग्यो भनेर अब मलाई पनि अलिकति अप्ठ्यारो फिल भइरहेको थियो कि, किनकि अब कुरा गर्दाखेरि दुवैजना एकदम फ्रेङ्कली बोल्न पायो भने चाहिँ खुसी लाग्छ।
या
अनि सुरुमादेखि फेसमा ला अनि अलि कति धेरै आइडिया छैन होला, विषयमा नलेज छैन होला हाम्रो कुराहरू, त्यही भएर अलिकति अप्ठ्यारो माने जस्तो लाग्यो। ठिकै छ, तर बोल्दा बोल्दा म एडजस्ट गराउँछु भने अब आफै भइहाल्यो।
आफै या
अहिले चाहिँ खुसी लागिरह्यो नि।
होइन, म चाहिँ अलिकति बिरामी यताउति भएर ग्याप पनि बसिरहेको थिएँ कि झोलाभित्रमा।
ओके
सो लाइक लास्ट टाइम अस्ति भर्खर भयो अनि सेकेन्ड चाहिँ हजुर नै हो लाइक ग्याप पछाडि चाहिँ।
ओके ओके
अनि I feel so much happy हुन्छ नि हजुरको ब्याग, यो स्टफ अनि हजुरको कुराहरू सुन्दाखेरि चाहिँ।
अब
You guys are like मोटिभेटरै भनौँ न होइन, हामीलाई मोटिभेट गर्ने, ग्रुमअप गर्ने होइन। सो I feel like यस्तो मान्छेहरू पनि एकदम चाहिन्छ हाम्रो फिल्डमा, because कतिजना मान्छे आफ्नै हेक्टिक स्केड्युलबाट यताउति भएर अनि लाइक हामीले पनि अब यो सो गरिरहेको छौँ इन्टरटेनकै लागि त हो नि होइन।
हजुर हजुर।
सो एउटा ब्रेक पाउँछ यताउति भनेर।
अनि लाइक मेरो साथीहरू ट्रेजेडी पर्छ अनि होइन, अनि मलाई भन्न आउँछ यस्तो भयो भने अब यस्तै छोड्दै त्यस्तो केटाहरू आउँछ जान्छ नि, अब खुट्टा भए जुत्ता कति कति भन्न त त्यो
अनि त्यो मन परेको जुत्ता फाटिँदा चाहिँ कस्तो हुन्छ नि फेरि
कस्तो दुःख लाग्छ नि। तर होइन त्यही कम्पनी त्यही ब्रान्डको फेरि खोज्न जान्छ नि त।
होइन, बट त्यो जस्तो हुँदैन नि, त्यो कम्फोर्टेबल भइसक्यो हुन्छ नि त्यो।
त्यो एडजस्ट भइसकेको हुन्छ होइन।
ल
अनि त्यस्तो केही नसोच, त्यस्तो के हुँदैन, अर्को आउँछ भन्ने हुन्छ। जब आफूलाई पर्छ नि अनि कसले सम्झाउने आफूलाई त फेरि समस्या त्यहाँनिर छ फेरि।
या सो कतिजना भयो I mean अहिलेसम्म हजुरको अफिस चले कतिजना जति लिस्ट आउट यसो गर्नु पर्दाखेरि
तर लिस्ट आउट गर्ने र केही रमाइलो 5-6 जना होला।
यसो सोचौँ न, रमाइलो।
हामी एन्डतिर भनेको मैले थर्ड टाइम हुन्छ होला यस्तो बोल्दा बोल्दा एकदम मिठो लागिरहेको भएर होइन। सो अब चाहिँ साँच्चीकै एन्ड गर्न चाहन्छौँ। लास्टमा के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
Thank you यहाँहरूलाई होइन, अनि नेप टेलिभिजनलाई एकदमै खुसी लाग्यो।
हजुर,
जो अब मेरो झोलाभित्र के सबै अब थाहा पाउनु भयो दर्शकहरूले पनि म के के बोक्दो रहेछु भनेर होइन। अब पहिला पहिला त के के बोक्छ होला जस्तो फिल हुन्थ्यो होला, अब चाहिँ तपाईँलाई प्रश्न थाहा भयो म यति मात्र बोक्छु होइन, जस धेरै चिज बोक्दिनँ, अरू अननेसेसरी चिज पनि बोक्दिनँ होइन।
धेरै चिज बोक्दिनँ,
जस खुसी लाग्यो। अनि अब स्पेसली thanks तपाईँहरूलाई पनि एकदमै होइन। अनि अब अर्को चाहिँ लास्टली अब हाम्रो एलजिबिटिआई कम्युनिटी जो हाम्रो फरक जेन्डर आइडेन्टिटी छ समाजमा, हामी we are not like के भन्छ एज अ हँसाउने पात्र चाहिँ होइनौँ, हामी पनि एज अ ह्युमन बिङ हौँ। फरक जेन्डर आइडेन्टिटी मात्र हो, फरक ओरिएन्टेसन हो। त्यही भएर रेस्पेक्ट गर्नुहोस्, सपोर्ट गर्नुहोस् र हाम्रो छुट्टै समुदाय भनेर बिचरा अथवा दयाको पात्र भएर नछुटाउनुहोस् कि हामी जस्तो व्यक्ति चाहिँ तपाईँहरूको फ्यामिलीमा नै हुनसक्छ।
नछुटाइदिनुहोस् होइन।
त्यही भएर अहिलेदेखि प्रिपेयर चाहिँ हुनुपर्छ, कसको फ्यामिली हु नोज कसको फ्यामिली हुन्छ भनेर, तर भइहाल्यो भने चाहिँ सपोर्ट गर्नुपर्छ यहाँहरूले, किनकि स्टार्टिङ भनेको फ्यामिलीबाट हुनुपर्छ, त्यसपछि अरू सबै राम्रो हुन्छ भन्न चाहन्छु।
हो।
अनि स्पेसली मेरो साथीहरूलाई के भन्छ, you can be a good like हुन्छ नि पर्सन होइन। अब कति अहिले पनि हामीलाई त्यही हँसाउने पात्र नै भनेर आउँछ, त्यही मात्र कुरा मुखमा आइरहेको छ कि हामी हुन हुँदैन, हामीले केही गरेर देखाउनको लागि चाहिँ फाइट गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँहरू खुलेर आउनुहोस्, डटेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
सो म चाहिँ जहिले पनि स्ट्रङ हुनु, पोजिटिभ हुनु र यसरी नै हाँसी खुसी 7 दिनसम्म नरुनु होइन।
Thank you so much, thank you.
त्यही भएर।
अब चाहिँ 7 दिनसम्म रुँदिनँ।
Okay, so thank you so much for your time.
Thank you so much you too and most welcome होइन। एकदमै लाइक रमाइलो भयो मलाई आज चाहिँ।
सो हाम्रो यो च्यानल, I mean यो सो चाहिँ हाम्रो टिभीमा पनि अहिले हामीले प्रचार गर्दैछौँ होइन, टिभीबाट पनि आइरहेको हुन्छ। टिभी वान च्यानल नेपालको लाइक फर्स्ट इन्टरटेनिङ च्यानल भनौँ। सो 9 बजे तपाईँहरूले हेर्न सक्नुहुनेछ।
हेर्न सक्नुहुन्छ।
Yeah, thank you so much for your time.
Welcome.